लौ बर्बाद।
प्रतीक्षा मुभिज, शान्तिनगर 34, बानेश्वर। यहाँ सबै किसिमका डान्सहरू सिकाइन्छ। Nepali culture, modern, Bollywood mix, salsa, belly आदि डान्स सिकाइनुका साथै एरोबिक र जुम्बा पनि गरिन्छ। Proprietor Alex Maharjan and Sarita Khadka. Mobile number 9840014945, त्यस्तै गरी 9860356781। यसै गरी यस प्रतीक्षा मुभिजको ब्रान्च अफिस भीमसेन गोला चोकमा पनि रहेको छ।
लौ बर्बाद।
पैसा दिएर फसाउने होइन, तैँले आज किस्नेलाई मलाई राम्रो बनाउनु पर्छ। किस्नेको अगाडि हामीलाई किस्नेको अगाडि नराम्रो बनाएको होइन, माफी माग्छस् माग्दैस् भन।
के हो जुनकिरी, फेरि के मचाउन आयो?
खुरुक्क कृष्णसँग माफी माग।
होइन के हेरिराखी भने खुरुक्क माफी माग भनेको सुनिनस्?
माफी त तिमीले माग्नुपर्छ जुनकिरी, किन कलावतीलाई हप्काइराखे कि?
यसमा जुनकिरी दिदीको कुनै दोष छैन किस्ने दाई, यो सबै मैले गर्दा भएको हो।
ती दुई घरको सम्बन्ध पनि बिग्रियो।
धेरै राम्रो काम गरिस्। ला यो 500 रुपियाँ राखिराख, यस्तै काम गर्दै जा, अझै तैँले मबाट कति पाउँछस् कति।
कति दिन्छस् म पनि हेर्छु कलावती।
ए कुरा त्यस्तो पो।
मलाई माफ गरिदिनुहोस् कृष्ण दाई, अबदेखि यस्तो हुँदैन।
हेर कलावती, एउटै समाजमा बसेर छिमेकी भएपछि एकअर्कालाई पर्दा सहयोग पो गर्नुपर्छ त, उल्टै झगडा सिर्जना गर्ने हो।
त्यही त भने, कहिलेकाहीँ त खुब जान्ने पल्टिन्छस् त।
ल ल जुनकिरी छोडिदेऊ नि त, अब उसले माफी मागिहाली। अँ साँच्चै उजेली दिदीको केही पत्तो लाग्यो त?
कहाँ पत्तो लाग्नु जिरे, अहिलेसम्म चिनेको सुनेको जानेको सबै ठाउँमा खबर गरिसक्यो के, कोही पनि पत्तो लाग्दैन। तै पनि हेरौँ।
अस्ति मलाई किस्ने दाइले रिस उठाएर मैले जुनकिरी दिदीलाई त्यत्तिकै उचालिदिएँ भेना, मलाई माफ गर्नुहोस् है।
ल ल अब यसो नगर्नु है।
हस्, अलि हतार छ भने म लाग्छु है।
ल जिरे, ए जिरे, अब किन दौडिरहेको छ केटो?
किन हुनु नि, तपाईँको रामधुला खान्छु भनेर होला नि।
होइन, यस्तो डराउने मान्छेले किन गल्ती गर्नु?
त्यही त।
अनि बुढी कलावतीले नि रामधुलाई भेटे कि हो र?
चुप लाग, अनि तिमीले चाहिँ भेट्छौ।
लौ बर्बाद।
कलावती कहाँ जान लागि? झन् म तँलाई नै भेटौँ भनेर आएको।
के को कहाँ जानु नि, तेरो बाउ कृष्णसँग माफी मागेर आएको नि।
माफी? अच्छा, तँलाई माफ माग्न पनि आउँछ भने?
चुप लाग। खुब ट्रिटमेन्ट गर्छु भनिस्, सजाय चाहिँ मैले भोग्नु पर्यो। अस्ति मैले दिएको 500 रुपियाँ खुरुक्कले त।
500 किन दिने मैले तँलाई 500? तैँले दिस् मैले लिएँ।
अँ त्यसो भनेर हुन्छ? गल्ती गर्ने त, सजाय भोग्ने मैले, अनि माफी माग्ने पनि मैले। तँलाई म त्यत्तिकै दिन्छु, खुरुक्कले मेरो पैसा।
खुब मेरो भाइ भनेर देखि होइनस्, दिन्न क्या
ए दिँदैनस्?
दिन्न।
दिँदैनस् तैँले मेरो पैसा?
हान्नु।
देखिस् के गर्दो रहेछ?
बुवा बुवा खुब कुर्दी रहेछ। जब तिम्रा 500 खानु परेको छैन, ऋण मागेर भए पनि तिर्छु म।
भन् जुनकिरी, के कति कामले बोलाइस्?
यो पालि अलि नयाँ छ, अब तिज पनि आइसक्यो। यही तिजको लर्कोमा चाहिँ यही गाउँमा एउटा तिज विशेष कार्यक्रम राखौँ कि भनेर के।
अनि दिदी, यस्तो कार्यक्रम हामी आफैले मात्र गर्न सकिन्छ त नि?
त्यही त नि।
तिमीहरू चिन्ता नगराऊ, यो कार्यक्रम गर्नको लागि मैले राम्रो स्पोन्सर भेटाएको छु। सहरको एक्सप्रेस नेपाल भन्ने संस्थाले हाम्रो कार्यक्रमलाई सहयोग गर्ने भनेको छ र उतैबाट जज पनि आउने भन्ने कुरो छ।
वा हो र? त्यसो भए त म पनि फर्स्ट हुने गरी प्र्याक्टिस गर्छु।
ए होइन, तिमीहरूको कार्यक्रममा नाच्ने मात्रै हो कि पुरस्कारको पनि व्यवस्था छ?
लौ किन नआउनु, पहिलोलाई 10,000, दोस्रोलाई 5,000, तेस्रो हुनलाई 3,000, त्यस्तै गरी चौथो हुनेलाई दुईटा सारी, अनि पाँचौँलाई पनि छ एउटा सारी। अनि यो कार्यक्रममा चाहिँ पुरुषले पनि भाग लिन पाउँछ।
आहा, उसो भए त म पनि तयारी गर्छु।
म पनि गर्छु।
म पनि गर्छु।
म पनि गर्छु।
म पनि गर्छु। पढे लेखे भने पढे लेखे आउँदो रहेछ कृष्ण दाई। अब हेर्नुहोस् त, गाउँघरमा यत्तिको कार्यक्रम कसैले गर्न सकेको थियो?
त्यही त जिरे, जुनकिरीलाई कसैले भ्याउँदैन यो गाउँमा।
लौ बर्बाद।
प्रतीक्षा मुभिज, शान्तिनगर 34, बानेश्वर। यहाँ सबै किसिमका डान्सहरू सिकाइन्छ। Nepali culture, modern, Bollywood mix, salsa, belly आदि डान्स सिकाइनुका साथै एरोबिक र जुम्बा पनि गरिन्छ। Proprietor Alex Maharjan and Sarita Khadka. Mobile number 9840014945, त्यस्तै गरी 9860356781। यसै गरी यस प्रतीक्षा मुभिजको ब्रान्च अफिस भीमसेन गोला चोकमा पनि रहेको छ। आजको यस लौ बर्बाद एकल तीज नृत्य प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण प्रतियोगीहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी एक्सप्रेस नेपालबाट पाल्नुहुने दुईजना जजहरू मेरो साइडमा हुनुहुन्छ। यहाँहरूलाई भरपुर तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। र यहाँहरू दुवैजनालाई हाम्रो बहिनीहरू कलावती बहिनी र चमेली बहिनीलाई खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि हाम्रो एक्सप्रेस नेपालबाट पाल्नुहुने जजहरूलाई दुई शब्द बोलेर कार्यक्रमको सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो एक्सप्रेस नेपाललाई यति सुन्दर गाउँ बस्तीसम्म प्रायोजन गर्न अवसर जुटाइदिनु हुने हाम्रो जुनकेरी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए कार्यक्रम त सुरु भइसकेछ, छिटो आइज।
त्यही त भने।
यसै गरी आजको यस लौ बर्बाद एकल नृत्य कार्यक्रमलाई हामी ढिला नगरी सुरुवात गर्न चाहन्छौँ।
एकजना प्रतियोगीलाई अगाडि पठाइदिनु हुन हाम्रो चन्द्रे पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
नाम?
जिरे बकमफुस।
कहाँदेखि आउनुभयो?
म घरदेखि आएको।
घरदेखि?
मेरो मतलब यही गाउँको घरबाट।
ए ठिक छ, त्यसो भए प्रस्तुति राखौँ है त। गीत सुरु गरौँ।
पर्दैन पर्दैन, मेरो आफ्नै गीत छ।
आफ्नै गीत छ?
आफ्नै गीत छ।
ल सुरु गरौँ न त।
हे जाम भने जान्थ्यौ र माया बटौली बजार घुम्नलाई, ए म गए लान्थ्यौ र माया बटौली बजार घुम्नलाई।
बकम फुसे भाइको नाम जस्तै रहेछ प्रस्तुति पनि।
हजुर,
धेरै धेरै धन्यवाद हाम्रो जिरे भाइलाई। अबको प्रस्तुतिको लागि हाम्रो कृष्ण पहाडीजीलाई आएर आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बुढी तिम्रो खुसीलाई कसले गर्यो हरान, किन तिम्रो मुहारमा लाग्यो चन्द्रग्रहण, मुसु मुसु हाँसी देऊ न मेरो दिलको रानी, साह्रो तिर्खा लाग्यो मलाई देऊ त बुढी पानी।
धन्यवाद। त्यस्तै गरी आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि कलावती पण्डितलाई अनुरोध गर्दछु।
बुढी तिम्रो खुसीलाई कसले गर्यो हरान, किन तिम्रो मुहारमा लाग्यो चन्द्रग्रहण, मुसु मुसु हाँसी देऊ न मेरो दिलको रानी, साह्रो तिर्खा लाग्यो मलाई देऊ त बुढी पानी, मेरी बुढी।
ए बुढी, खै मेरो पालो आउँदैन, उहाँ सबैले नाच्छ क्या, आफूलाई कस्तो नाच नाच्छु भइसक्यो क्या, सबै नाच्छ।
कमला बहिनीलाई धेरै धन्यवाद।
नयाँ साडी ल्याउँछु भन्यो 2-3 वर्ष भयो, परार किने साडी पनि च्यातिएर गयो।
ल, यी बुढा कहाँ गएछन्? कहीँ पनि छैनन् त।
निकै नौलो नाम छ, सायद मैले पनि पहिलो पटकै सुन्दैछु। आउँदै हुनुहुन्छ चन्द्रिका पाण्डे। नमस्ते, सुरु गरौँ है त।
नयाँ साडी ल्याउँछु भन्यो 2-3 वर्ष भयो, परार किने साडी पनि च्यातिएर गयो। अनलाइनमा हेर बुढा डिजाइन डिजाइन छ, मलाई पनि यस्तै साडी लगाउन मन लाग्छ। हुन्छ बुढा, हुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई, निकै राम्रो प्रस्तुति दिनुभयो।
यो केटीले मुख चाहिँ किन ढाक्या त फेरि?
खै हाम्रो गाउँकी त होइन, तिमीहरूकै गाउँकी हो त।
त्यस्तै गरी हाम्रो हातमा आएको सम्पूर्ण कुपनहरू सकिसकेको छ। अब हामी भने यहाँहरूमाझ पुरस्कार वितरण कार्यक्रमतर्फ लाग्दछौँ। त्यसको लागि केही समय धैर्य धारण गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु।
त्यो कस्तो टाइपको मान्छे है?
त्यही त भने, घुम्टो हालेको छ है।
हाम्रो सम्पूर्ण पुरस्कारहरू चाहिँ यस स्टेजमा ल्याइदिनु हुनलाई हाम्रो कलावती बहिनीलाई म अनुरोध गर्दछु। अब हामी पाँचौँ स्थानदेखि को को कुन स्थानमा पर्नु भएको छ भनेर नाम वाचन गर्न गइरहेका छौँ।
पाँचौँ नम्बरमा हुनुहुन्छ शीतल कुमार।
चौथो स्थान ओगट्न सफल हुनुभएको छ, उहाँ हुनुहुन्छ
कृष्ण पहाडी।
तेस्रो हुन सफल हुनुभएको छ
चमेली छेत्री।
यी चारजना मध्ये को बन्छन् त पहिलो र दोस्रो? पक्कै पनि हामी उहाँहरूकै नाम वाचन गर्न गइरहेका छौँ। दोस्रो स्थान हासिल गर्दै हुनुहुन्छ
कलावती पण्डित।
तपाईँहरूलाई पनि जान्न मन लागिरहेको होला, आजको 10,000को विजेता अर्थात् हाम्रो लौ बर्बाद एकल तीज नृत्य प्रतियोगिताको प्रथम को बन्न सफल हुनुभएको छ? पक्कै पनि यहाँहरूलाई पनि जान्न मन लागिरहेको होला। म पनि भन्न एकदम उत्सुक भइरहेको छु, कति बेला यहाँहरूलाई भनौँ भइरहेको छु। पक्कै पनि हामी कति पनि ढिला नगरी भन्न चाहन्छौँ। हाम्रो लागि पनि एउटा यो खुसीको कुरा हो, जो एउटा आफ्नो गाउँमा नभएर पनि अरूको गाउँमा गएर नाचेर पनि प्रथम हुन सफल हुनुभएको छ। यो नाम म आफै भन्न चाहन्छु, चन्द्रिका पाण्डे। चन्द्रिका पाण्डेलाई धेरै धेरै बधाई दिन चाहन्छु, जो हुनुहुन्छ आजको प्रथम अर्थात् 10,000को विजेता। यहाँलाई स्टेजमा आएर आफ्नो 10,000 सहितको पुरस्कार लिएर जानुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको पहिलो व्यक्ति हुनुहुन्छ यहाँ। यति धेरै प्रतियोगीहरूलाई पछार्दै आफू अगाडि आउन सफल हुनुभएको छ। यहाँलाई हाम्रो यस कार्यक्रमका लागि केही दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
एक्सप्रेस नेपाललाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र जजहरूले जसले मलाई मेरो नृत्यको मूल्याङ्कन गरेर पहिलो नम्बरमा राखिदिनु भयो, यहाँहरूलाई पनि नमन गर्न चाहन्छु।
एक्सक्युज मी, सुन्नुहोस् न एकछिन है, म थोरै बोल्छु। मैले अघिदेखि अलिकति गाह्रो मानिरहेको कुरा हो यो। मैले सबैजना प्रतियोगीहरू चाहिँ अलिकति साडी लगाएर नाच्नु भएको थियो, अनि फेरि हजुरले चाहिँ अलिकति पहिरन पनि छुट्टै अनि त्यस्तै गरी घुम्टो हालेर नाच्नुभयो। यसको केही खास कारण छ कि यहाँले यो खोल्न नमिल्ने हो? प्लिज खोल्न मिल्छ भने खोलिदिनुहोस् न है।
कुरो के भने नि, अस्ति मेरो बुढोले डारुले हानेर कानको जाली फुटाइदिएको थियो, त्यही भएर घाउहरू नखोले हो। अब हजुरहरूले अनुरोध गर्नुहुन्छ भने त म खोलिदिइहाल्छु नि, 10,000 पनि पाइरहेको छु।
खोलिदिनुहोस् न है।
चन्द्रे भेना।
बुढा